बसले कुरेर बसिरहेको छ। अब म गएर टक्क चढेपछि बस हिँड्छ। त्यसको मतलब के हो भन्दाखेरि टाइम टेबल गाइज है, टाइम टेबल। म चाहिँ ठ्याक्क टाइम मिलाएर आउँछु नि त, त्यसै यहाँ अगाडि आएर बसेर पनि फाइदा छैन, होइन? पेटको लागि चाहिँ तपाईँले चाहिँ केही पनि इक्विपमेन्ट नगरिकन, युज नगरिकन यसरी एक्सर्साइज गर्नुभयो भने, आज मैले तपाईँलाई जसरी देखाएँ त्यसरी एक्सर्साइज गर्नुभयो भने, त्यति मात्रै गर्नुभयो भने तपाईँको 3-4 महिना कन्टिन्यू गर्नुभयो भने, 5-6 महिना कन्टिन्यू गर्नुभयो भने चाहिँ अवश्य पनि रिजल्ट आउँछ है त।
अफकोर्स,
सुन्तला है गाइस, फ्रुट्स खानुपर्छ है, फ्रुट्स। भात मात्रै खाएर हुन्न है। मैले चाहिँ बिस्तारै बिस्तारै गरिरहेको छु कि एकैचोटि चाहिँ एक्सर्साइज गर्ने भन्दैमा सबै कुरो ए टु जेड तलदेखि माथिसम्म एकै दिन गर्ने होइन कि गाइस। सो 5 दिन छुट्टी हुन्छ। हामीले चाहिँ यो 5 दिनको छुट्टीलाई एकदमै म्याक्सिमम् क्वालिटी टाइम चाहिँ क्वालिटी तरिकाले चाहिँ हामीले युज गर्नेछौँ है। हामीले खेर जान दिने छैनौँ guys. So let's do what we can do it है, what we can possibly do it guys. Maximize, हामीले चाहिँ जुन टाइम हामीसँग चाहिँ छ त्यो टाइमको म्याक्सिमम् बेनिफिट लिने कोसिस गर्नेछौँ है। आज मैले एकदमै हार्ड वर्क एक्सर्साइज गरिरहेको छु है, मेरो स्टोमकको लागि, मेरो पेटको लागि। पेट घटाउनु पर्नेछ गाइस है। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइस। शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। हजुरहरू सबैजनालाई न्यानो माया है अनि वार्म welcome गर्न चाहन्छु। Day 78 of 365 days guys. Wow, amazing. हामी चाहिँ नि 77औँ दिनसम्म हिजो आएका थियौँ। हिजो 77औँ दिनसम्मको भिडियो अलरेडी भिडियो अपलोड भएको छ, डेली भ्लग्स गाइज है। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला है। टुडे is 78 दिन है। 78 दिनमा चाहिँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको दिन पनि हिजोसम्मको दिनसम्म जस्तै सफल हुनेछ भन्ने चाहिँ पूर्ण विश्वास गर्दै दिनको सुरुवात गर्न चाहन्छु। देख्न सक्नुहुन्छ, हरेक दिनको सुरुवात सँगसँगै कहिले कफी र कहिले बार्लीबाट मैले दिनको सुरुवात गर्छु। आज पनि फेरि बार्लीबाट सुरु गर्दैछु है त। राइट गाइज, सो हजुरहरूले चाहिँ कसरी बिताइराख्नु भएको छ हजुरहरूको मर्निङ, आफ्टरनुन, इभिनिङ के छ, कसो छ? मेरो भ्लगहरूबाट चाहिँ हजुरहरूलाई केही नलेज, ज्ञानको कुराहरू मिलेको छ कि, केही मोटिभेसन मिलेको छ कि छैन, यसो चाहिँ सल्लाह सुझाव प्रतिक्रिया खबर गर्नुहोला, फिडब्याक दिन नभुल्नुहोला गाइज है। सो गाइज, आज म जाँदैछु ल्यान्डमार्क है। ल्यान्डमार्क गएर चाहिँ ल्यान्डमार्कमा के छ कसो छ सबै कुरा बुझ्नेछु। त्यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनेछु है। ल्यान्डमार्कमा आज चाहिँ बसमै जान्छु है। बसमा मतलब मेट्रोमा। अनि मेट्रोबाट यहाँबाट चाहिँ गोल्ड लाइनबाट चाहिँ रेड लाइनमा जान्छु। रेड लाइनबाट कर्नेस स्टेसनबाट चाहिँ अनि चाहिँ तपाईँको ठ्याक्कै ल्यान्डमार्कमा पुगिन्छ है त। So that's how I'm gonna go guys. सदाको जसरी आज पनि मैले चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा हजुरहरूलाई पनि सजिलो होस् भनेर चाहिँ मैले डेली मोटिभेसन कोट हाल्ने गरिरहेको छु, मोटिभेसन अफ the day है। हजुरहरू कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने चाहिँ हेरेर चाहिँ त्यही हिसाबले चाहिँ तपाईँले दिन सुरुवात गर्नुभयो अथवा त्यही हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ त्यसले पनि हजुरलाई पनि धेरै फाइदाहरू गर्नेछ है त। सो आजको मोटिभेसन कोट तपाईँले देखिसक्नु भएको छ, स्टे हङ्ग्री फर प्रोग्रेस भनेको छ है। स्टे हङ्ग्री फर प्रोग्रेस है गाइज। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ भोको बस्नु पऱ्यो, भोको रहनु पऱ्यो कुनै पनि काम कारोबार गर्नको लागि भन्न खोजेको हो है त। प्रगतिको लागि होइन, उत्तर प्रगतिको लागि, के गर्नको लागि होइन, तपाईँ चाहिँ जहिले पनि के गर्नु पऱ्यो त, एकदम तयार अवस्थामा हुनु पऱ्यो, भोको रहनु पऱ्यो। भोको मतलब अब भोको भए पो खाना दिएपछि खाइहालिन्छ। त्यस्तै जस्तो कामको भोको भइसकेपछि खानाको भोको होइन कि कामको भोको हुनु भन्न खोजेको हो कि यसले चाहिँ है। स्टे हङ्ग्री फर प्रोग्रेस है, अगाडि बढ्नको लागि भोको रहनुहोस्, अग्रसर रहनुहोस् जहिले पनि होइन, म गर्न सक्छु, I will do it भनेर त्यस्तो किसिमको एउटा चाहिँ मनोबल लिएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले चाहिँ केही न केही सफलता हासिल गर्नुहुनेछ आउँदा दिनहरूमा है त गाइज। सो अलराइट गाइज, आजको दिन कस्तो हुन्छ, के हुन्छ, हजुरहरूलाई एज युजुअल देखाउने नै छु है। Until that, keep watching guys, keep loving guys. Thank you very much for your love, support, care है त। हाइली एप्रिसिएटेड गाइज है। हजुरहरूको दिन शुभ रहोस् है त guys. Thank you very much. Take care of yourself guys. Hello, hello guys, good morning. Duty जाँदैछु, हजुरलाई थाहै छ है। सो गाइज, आज पनि मौसम चाहिँ हिजोको जस्तै छ है। हिजो पनि ठ्याक्कै यस्तै भएको थियो, मलिनो मलिनो मौसम थियो होइन। पानी आउला आउला जस्तो भएको थियो। हिजो अलिअलि पिरपिर पानी पनि पऱ्यो, फेरि पछि चाहिँ पानी रोकियो। अब आज पर्न पनि सक्छ होइन, अब आज पनि हिजोको जस्तो हुन पनि सक्छ। यहाँको मौसम भन्ने साध्यै छैन, जे पनि हुनसक्छ। एकदमै चाहिँ काम मौसम छ, कुल मौसम छ गाइज है। So let's start our day guys है। हजुरहरूको दिन शुभ रहोस्। Have a good day ahead guys. Thank you very much. Keep watching. बाँकी कुरा के हुन्छ म सबै कुरा तपाईँलाई देखाउने नै छु। Until that, Stay tuned guys है त। राइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ कर्नेस स्टेसनमा बाहिर निस्किसकेँ है। अब कर्नेस स्टेसनबाट चाहिँ म बाहिर निस्केर म चाहिँ राइट साइडमा गइसकेपछि ल्यान्डमार्क जाने बस कुरेर बसिरहेको हुन्छ। टक्क बसमा गएपछि फ्री बसमा चाहिँ कर्नेसबाट ल्यान्डमार्कसम्म चाहिँ जान सकियो है त guys. So that's very easy and convenient guys है। यस्तो किसिमको सेवा सुविधाहरू लिनुपर्छ है त, मैले हजुरहरूलाई भनिरहेको हुन्छु। So if you can get this kind of opportunities guys, you need to grab it है। That will make your life easy and smooth. Alright, let's go. Alright guys, so देख्न सक्नुहुन्छ तपाईँ चाहिँ कर्नेसबाट आउट भइसकेपछि टक्कै आउट गरिसकेपछि लेफ्ट साइड लिनु पऱ्यो स्टेसनबाट। अनि way out to Al Bidda Park भन्ने एक्जिट नम्बर 3 है त गाइज। सो एक्जिट नम्बर 3मा चाहिँ तपाईँ चाहिँ आउट हुनु पऱ्यो। आउट भइसकेर फेरि त्यहाँबाट आउट भएर राइट साइड लागेपछि मात्रै बल्ल बस पाउनुहुन्छ है त। राइट गाइज, सुनसान छ हेर्नुहोस् त मेट्रो स्टेसन आज गाइज है। पहिला जस्तो चाहिँ भिडभाड छैन आज, एकदमै सुनसान छ है त। So let's go guys. हजुरहरू कतिजनालाई थाहा छ आज चाहिँ लास्ट डे है, लास्ट डे अफ ईद के अरे रमदान है त। सो भोलिबाट ईद सुरु भयो, फ्राइडे स्याटरडे सन्डे ईद छ है गाइज। सो आज चाहिँ लास्ट डे अफ रमदान, मतलब भोलिबाट चाहिँ सबै कुराहरू नर्मल हुन्छ, खाना मिल्छ, जतिखेर खाए नि हुन्छ। होटल रेस्टुरेन्टहरू पनि मर्निङबाटै खुल्छ है, सबै नर्मल, ब्याक टु नर्मल भयो कि है त। Right, so last day of Ramadan guys है त। Alright, ladies and gentlemen, so once you are out from the metro stations, you will see the beautiful view of Corniche, Doha city center, है। Then you have to go right, guys. Alright. Alright guys, मौसम अहिले पनि मलिनै छ है, मौसम एकदमै मलिनो छ गाइस। मेरो पछाडिको देख्न सक्नुहुन्छ ब्युटिनेस है, दोहा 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 गाइस है त। Capital city of Qatar is Doha है त। सो बसले त्यहाँ कुरेर बसिरहेको छ गाइस मलाई है, बसले कुरेर बसिरहेको छ। अब म गएर टक्क चढेपछि बस हिँड्छ। त्यसको मतलब के हो भन्दाखेरि टाइम टेबल गाइस है, टाइम टेबल। म चाहिँ ठ्याक्क टाइम मिलाएर आउँछु नि त, त्यसै यहाँ अगाडि आएर बसेर पनि फाइदा छैन होइन। टक्क चाहिँ नि टाइम टेबल मिलाएर आएपछि सट्ट त्यो टाइम हिसाबले हुन्छ गाइस। देख्न सक्नुहुन्छ पार्कमा परेवाहरू टन्नै रहेछन्। ल हेर्नुहोस् परेवाहरू।
गाइस, देख्न सक्नुहुन्छ, यही बसमा म आएको थिएँ है। अब यो बस जान्छ। यो बसबाट चाहिँ थोरै नजिकै छ हाम्रो चाहिँ मेट्रो स्टेसन चाहिँ, के अरे हाम्रो ल्यान्डमार्क चाहिँ नि है, ल्यान्डमार्क चाहिँ एकदम नजिकै छ। देख्न सक्नुहुन्छ, यो ठुलो बिल्डिङ छ नि, यो ठुलो बिल्डिङभन्दा अलिक उतापट्टि ल्यान्डमार्क है त। So it's near guys, just walking, maybe 2 to 3 minute walking distance है त। Alright guys, let's go and I will show you the day guys है त। Alright guys, this is Landmark. Let's go into Landmark guys. Alright guys, म चाहिँ यसो समय मिला बेला चाहिँ सिआर आएको थिएँ। अब चाहिँ ल्यान्डमार्कमा है जाँदैछु स्टोरतिर गाइस। यो सबै फेक हो है गाइस, यो सबै फेक हो। अलराइट गाइस, हामी चाहिँ यहाँ अहिले क्यारीफोरमा आइरहेका छौँ है। क्यारीफोरमा चाहिँ यसो खानु पऱ्यो, भोक लाग्यो भनेर चाहिँ यहाँ सुदर्शन सर र म चाहिँ आइरहेका छौँ। सर।
हेलो गाइज, हामी चाहिँ आज जेन्टलम्यान
Let's eat guys. Chicken biryani खाने है त?
आज चिकन बिरयानी।
ल हस्, धन्यवाद।
एन्ड अफ कोर्स
सुन्तला है गाइस, फ्रुट्स खानुपर्छ है, फ्रुट्स, भात मात्रै खाएर हुन्न है गाइस। यो चाहिँ हाम्रो, यसलाई के भन्छ सर? मजबुस राइस हो?
मजबुस राइस।
मजबुस राइस। हाम्रो चाहिँ सुदर्शन सर र म चाहिँ मिलेर खाँदैछौँ है guys. Alright, let's eat guys. Alright guys, देख्न सक्नुहुन्छ, म ल्यान्डमार्कबाट चाहिँ अहिले चाहिँ घर जाँदैछु है। मिस्टर अख्तरले उठाया। सर जी ने मेरे को बोला, मैं छोड़ेगा आपको, क्यों जा रहा है टैक्सी पे? तो फिर वो बहुत दिल वाला आदमी है, बहुत बड़ा दिल है, तो इसीलिए छोड़ दिया था। चलो, thank you very much. Okay, alright guys, let's go. Guys, देख्न सक्नुहुन्छ सुमैरा ट्रान्सपोर्टेसनको अनर मिस्टर अख्तर भाई। सो अख्तर भाई को टाइम थोड़ा सा था, इसलिए वो बोला, मिलन भाई तुम शॉपिंग करने के लिए जा रहे हैं तो मेरे साथ आ जाइए, मैं भी शॉपिंग कर रहा हूँ, मेरे पास गाड़ी है, फ्री में जाएंगे फ्री में आएंगे, मसला क्या है, क्यों इतना टैक्सी में पैसा खर्चा करता है बोलता है। इतना बड़ा दिल है ये आदमी को देखो। और सुमैरा ट्रांसपोर्ट अभी अभी न्यू शुरू हो गया guys, so it is really nice service है। सबैजना आउनु होला, सबैजना आएर चाहिँ युज गर्नु होला है त। So we are going to do some kind of shopping in the Lulu guys, Lulu hyper market है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। स्टे ट्युन गाइज। पानी परिसकेको छ, तपाईँलाई मैले देखाइसकेँ है। देख्न सक्नुहुन्छ बाहिर पानी परिसकेको छ, ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानी परिसकेको छ आज पनि है, पिरपिर पिरपिर, ल हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि चाहिँ अब म जाँदैछु लुलुमा गाइज है। लुलुमा गएर अलिकति भेजिटेबलहरू चाहिँ नि, तरकारी सरकारी ग्रोसरी सपिङ गरेर आउनु पऱ्यो भनेर हिँड्दैछु गाइज है त। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ म्याट किनेको छु एक्सर्साइज गर्नको लागि। अब यसैमा एक्सर्साइज गर्ने हो। एक ट्रली सामान किनेका छौँ अख्तर भाई और मैं। जी, कैसा लग रहा है?
अच्छा लग रहा है भाईजान।
बहुत बढ़िया लग रहा है।
चीज खरीद किया था।
ईद मुबारक एभ्रीबडी।
ईद मुबारक।
ईद मुबारक बोलिए, जुमा का।
मार्केटिंग भी किया था हम लोग, कपड़ा मपड़ा लिया था।
हाँ? हाँ, सब कुछ लिया है, मटन भी लिया है ना?
हाँ, मटन लिया था, कल बाकी है ना।
Alright guys, thank you very much. Alright guys, let's go. Our time to go home है। Mr. Akhtar is here. We are going. Alright guys, देख्न सक्नुहुन्छ मैले सामानहरू किनिसकेको छु, बाँकी भेजिटेबल र फ्रुट्सहरू भित्र राखिसकेँ। देख्न सक्नुहुन्छ आज मैले यो किनेको छु है। सो गाइज, यस, सो भोलिबाट चाहिँ हामीले चाहिँ यसमा चाहिँ एक्सर्साइज गरिन्छ है guys. Look at this guys है। आजसम्म मैले, हिजोसम्म मैले चाहिँ त्यो फ्लोर म्याटमा गरेको थिएँ होइन, अब चाहिँ यो गर्छु। त्यही भएर चाहिने कुराहरू किन्नुपर्छ है त गाइज। Alright, Thank you very much guys. अब बाँकी कुरो के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Until that keep watching है त। गाइज, देख्न सक्नुहुन्छ सदाको जसरी आज पनि मैले चाहिँ एक्सर्साइज गर्नको लागि चाहिँ जमर्को गरिरहेको छु है। So day 78 of 365 days guys है त। So let's go and burn our stomach है त। मेरो चाहिँ आज बेसिकली फोकस हुनेछ मेरो स्टमकको लागि है, किनभने मैले चाहिँ अलमोस्ट तपाईँको चाहिँ यति बनाइसकेको छु होइन। सो अब यो अझै चाहिँ तल जाँदैछ, सिक्स प्याक बनाउने हाम्रो चाहिँ लक्ष्य हो है guys. Let's do it. Alright guys, देख्न सक्नुहुन्छ आज मैले एकदमै हार्ड वर्क एक्सर्साइज गरिरहेको छु है, मेरो स्टमकको लागि, मेरो पेटको लागि। पेट घटाउनु पर्ने छ गाइस है। सो मेरो पेटको लागि चाहिँ मैले एकदम हार्ड एक्सर्साइज गरिरहेको छु आज है। सिक्स प्याक बनाउने है त छिटै, एकदम छिटै। अलराइट गाइस, देख्न सक्नुहुन्छ आज पनि मैले चाहिँ एकदमै हार्ड एक्सर्साइज गरेँ मैले होइन। मैले पेटको लागि चाहिँ एकदमै मेहनत गरिरहेको छु गाइस। मेरो समस्या अहिले भनेको पेट ठुलो छ, काम गरिरहेको छु गाइस है। I'm working on it. एक दिन न एक दिन रिजल्ट चाहिँ आउनेछ है, मलाई यति चाहिँ पूर्ण विश्वास छ गाइस। एक दिन न एक दिन रिजल्ट आउँछ है, आइरहेको पनि छ, देखिराख्नु भएको छ हजुरले, परिवर्तन भइरहेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ राम्रो भइरहेको छ है। सो एक दिन अवश्य पनि यसको रिजल्ट पनि आउनेछ। मैले चाहिँ बिस्तारै बिस्तारै गरिरहेको छु कि एकैचोटि चाहिँ एक्सर्साइज गर्ने भन्दैमा सबै कुरा ए टु जेड तलदेखि माथिसम्म एकै दिन गर्ने होइन कि गाइस। अहिलेसम्म मैले वार्मअप गरिरहेको थिएँ, वार्मअप प्लस अलिकति चाहिँ एक्सर्साइज स्ट्रेचिङदेखि लिएर होइन हार्ड एक्सर्साइजहरू गर्दै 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 आएँ। अब चाहिँ मैले अब अझै जोड चाहिँ मैले अब म्याक्सिमम् जोड चाहिँ मैले पेटको लागि दिँदैछु। पेटको लागि चाहिँ तपाईँले चाहिँ केही पनि इक्विपमेन्ट नगरिकन, युज नगरिकन यसरी एक्सर्साइज गर्नुभयो भने, आज मैले तपाईँलाई जसरी देखाएँ त्यसरी एक्सर्साइज गर्नुभयो भने, त्यति मात्रै गर्नुभयो भने तपाईँको 3-4 महिना कन्टिन्यू गर्नुभयो भने, 5-6 महिना कन्टिन्यू गर्नुभयो भने चाहिँ अवश्य पनि रिजल्ट आउँछ है त। सो गाइज, हेर्दै जानुहोस् अब बाँकी के हुन्छ है। चाहिँ सायद म चाहिँ अब चाहिँ एक्सर्साइज बन्द गर्छु, पेट एकदमै चाहिँ उ भएको छ, आज टाइट भएको छ है। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु guys, as usual stay tuned guys है त। Right guys, thank you very much guys for your support, keep supporting है त guys. Alright guys, this is my dinner, let's eat है त। अलराइट गाइस, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आज day 78 of 365 days guys है। हजुरहरूलाई कस्तो लाग्यो आजको चाहिँ भ्लग्स है?
ल्यान्डमार्क ड्युटी गएर आएर त्यसपछि चाहिँ तपाईँको चाहिँ घरमा खानासाना खाएर त्यसपछि फेरि ग्रोसरी सपिङ गर्न गएँ आज है। मैले चाहिँ ग्रोसरी सपिङ धेरै पहिला, 2 हप्ता पहिला गरेको थिएँ, तपाईँहरूलाई थाहै छ। अनि फेरि आज मैले चाहिँ ग्रोसरी सपिङ गरेँ। अनि आज चाहिँ त्यो एकजना साथी, अब भोलि ईद भएको कारणले गर्दाखेरि चाहिँ आज त्यो ट्रान्सपोर्टेसन, समाइरा ट्रान्सपोर्टेसनको अनर हो, उसको पनि आज चाहिँ अब आजबाट छुट्टी भयो जस्तो, भोलि पनि त्यसको दिन फुल डे छुट्टी रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ ल मसँगै जाउँ सपिङ गर्ने, म पनि सपिङ गर्ने भनेर चाहिँ हामी दुईजना सपिङ गरेर आइयो। हजुरले देखिसक्नुभयो है। सो भोलि म कहाँ जान्छु गाइज, हजुरहरूलाई चाहिँ सिक्रेट सरप्राइज छ, किनभने तपाईँको अब नर्मल सिचुएसन भइसकेको छ, सबै कुराहरू तपाईँलाई थाहै छ। भोलि कतै जाने प्लान गर्दैछु, let's see कहाँ हुन्छ है त गाइज। अर्को कुरो तपाईँलाई थाहा छ कि थाहा छैन, खुसीको कुरा है, मेरो चाहिँ अब 4देखि 5 दिन छुट्टी हुन्छ है त। फ्राइडे सटरडे त्यसै नर्मल छुट्टी भइहाल्यो, अनि त्यसपछि ईदको 3 दिन छुट्टी है त। 2 दिन छुट्टी प्लस ईदको 3 दिन गरेर 5 दिन छुट्टी हुन्छ गाइज है त। सो 5 दिन छुट्टी हुन्छ। हामीले चाहिँ यो 5 दिनको छुट्टीलाई एकदमै म्याक्सिमम् क्वालिटी टाइम चाहिँ क्वालिटी तरिकाले चाहिँ हामीले युज गर्नेछौँ है। हामीले खेर जान दिने छैनौँ guys. So let's do what we can do it है, what we can possibly do it guys, maximize। हामीले चाहिँ जुन टाइम हामीसँग चाहिँ छ, त्यो टाइमको म्याक्सिमम् बेनिफिट लिने कोसिस गर्नेछौँ है। सो यस गाइज, यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु guys. Thank you very much for your love, care and support. भोलि को चाहिँ दिन एक्साइटिङ हुनेछ है। 79 days, man, 79 days tomorrow है त। So I'm excited to welcome that, and I know, I believe 79 of 365 days will be one of the successful guys with your love, support, care है त। Alright guys, thank you very much guys. Take care of yourself. Have a good time.